हजुर।
कहिले सुध्रिन्छ देश यार यो? मलाई त आफै दिक्क लागिसकेको छ, हजुर भन्नुहुन्छ।
भनेपछि तपाईँ पनि फ्रस्ट्रेट भइसक्नु भयो।
ए, पुरा कामकाज केही छैन। अब प्रधानमन्त्री पातकी भन्छ जे सुखी सम्पन्न समृद्धि नेपाल छ हाम्रो, है एकदम सब जनता मस्त छ भन्छ पार्टीले।
हजुर।
अब भन्ने के हो, के भन्ने? केही विरोध गऱ्यो भने जेलै हालिदिन्छ। छ उपाय?
छैन। यसको लागि त के गर्नु पर्यो त अब?
त्यसको लागि त्यही गर्नु कि हतियार बोक्न पर्यो।
हजुर।
कि 84मा चेन्ज गर्न पर्यो, त्यति मात्रै हो।
हो?
अरू केही छैन उपाय।
नयाँमा एकदमै पोसिबल भएको मान्छेहरू चाहिँ को को छ त तपाईँको विचारमा?
नयाँमा अब हेरौँ, अब चुनाव आओस् न। तर मेरो त विचार छ, अरू कसलाई दिने, राप्रपा न त घन्टी, यही चाहिँ दुइटा छ।
धरानको मेयर कतिको राम्रो छ?
ए, त्यो धरानको त राम्रो छँदैछ त, अब उठ्नु तब नि।
काठमाडौँको कस्तो छ त?
काठमाडौँको मेयर त दामी छ। होइन, सुन्नु, यसमा मान्छे भन्छ नि, हर्कले पार्टी खोलोस्, बालेनले पार्टी खोलोस्, केही फरक पर्दैन यिनीहरूलाई।
हजुर। हजुर।
जति पार्टी नयाँ खुल्छ नि, यिनीहरूलाई त्यति फाइदा।
हो।
यिनीहरूले के गरेका छन्, जाल फैलाइसकेका छन्।
हजुर।
यो एमाले, काङ्ग्रेस, माओवादीसँग।